हामी फेरि एउटा गालामा थप्पड हान्यो भने अर्को गाला थाप्दैनौँ, त्यो प्रतिरोध गरिन्छ। र इसाईहरूले समयमा सच्याउन्। हाम्रो तैँले सुर्ती खाएको थिइस् अथवा फलानो खाथिस्, तँ यो होस् यो होस् भन्ने अधिकार कसलाई राख्छ? सञ्चारकर्मीलाई त्यो अधिकार राख्छ।
हुनुहुन्छ तपाईँहरू?
सबै पुरै टोटल खाली गरिन्छ। अब त्यहाँ काँडे तार लगाइन्छ।
तर उहाँहरू त फेरि हामीसँग आधिकारिक कागज छ, पशुपति क्षेत्र विकास कोषले दिएको प्रमाण छ, हामीलाई बस्ने अधिकार दिएको छ भनेर भनिराख्नु भएको छ।
होइन, त्यो त आउला नि त, उहाँहरूसँग कागज छ भने हेरौँला, त्यो छलफल होला। तर पशुपतिनाथ क्षेत्र विकास कोषले पनि आफ्नो जग्गाको संरक्षण गर्न सकेन भने हामीले खबरदार भनेका छौँ। पशुपति
हिजो मात्र पशुपति क्षेत्र विकास कोष अन्तर्गतको एउटा टोली गएर चाहिँ जोरपाटीमा जुन टहराहरू भत्काउने काम गरेको छ, यस विषय अलिकति विवादित बन्दै गएको छ। यो विषयमा पशुपति क्षेत्र विकास कोषसँग सम्बन्धित व्यक्तित्व सागर थापासँग हामी कुरा गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो यो कोरोना महामारीका बिचमा सही थियो या गलत थियो आफ्नो ठाउँमा छ, तर कोरोना महामारीका बिचमा यसरी टहरा भत्काउन जानु पशुपति क्षेत्र विकास कोषलाई कतिको सुहाउँदो छ?
एकदमै महत्त्वपूर्ण विषय उठाउनु भयो है। सबभन्दा पहिला के कुरा हो भने यो कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5, 6 र 7 मा पर्ने यो भाग गोठाटारमा पर्छ। यो जमिन चाहिँ के हो त भन्दाखेरि स्वर्गवासी रानी ऐश्वर्यबाट यो श्रीका नाममा अर्थात् पशुपतिनाथको शिरमा फुल चढाउनको लागि राखिएको जग्गा हो यो है। यो जग्गा चाहिँ पशुपतिनाथका लागि भनेर छुट्याइएको जग्गा होइन। अब तपाईँले कति ठिक र बेठिक भन्नुभयो भने कोभिड-19 कोरोना भाइरस यो चलिरहेको बेला तपाईँ कसको हो त सुकुम्बासी, त्यो त क्लियर छैन। त्यस कारणले उहाँहरूले जसरी गएर अतिक्रमण गर्नुभयो, अतिक्रमण गरेपछि जग्गाको संरक्षण गर्ने काममा विकास कोष लागेको, त्यसलाई फेरि के हो भने एउटा कुरा गरिएन भने तपाईँ आज काठमाडौँको जग्गाको कुरा गर्नुभयो भने एक आना जग्गाको पचासौँ लाख रुपियाँ पर्छ। अब फ्रीमा जग्गा पाइन्छ भन्दा त हजारौँ मान्छेहरू आउने भए, त्यो स्थिति पनि भोलि आउन सक्छ। त्यसैले गर्दा हेर्नुहोस्, अब समय कस्तो हेरे, अब कतिखेर छ कोरोना छ भन्नेमा अब अतिक्रमण भइरहेछ भने खाली गर्ने कुरामा चाहिँ जायज हो।
होइन, हिजो मात्र अतिक्रमण भएको होइन, केही महिना केही वर्षदेखि अतिक्रमण हुँदै आएको हो। तर 10 दिन पर्खिन सकिन्थ्यो होला अथवा 15 दिन पर्खिन सकिन्थ्यो होला। कमसेकम वातावरण सहज भइसकेपछि चाहिँ त्यहाँबाट मान्छेलाई उठाइएको भए पनि उनीहरूलाई जाने बस्ने खोज्ने ठाउँ हुन्थ्यो होला। त्यो हिसाबले मात्रै हामीले अलिकति प्रश्न यसलाई उठाएका हौँ।
एकदमै जायज प्रश्न उठाउनु भएको छ। जस्तो कुरा के हो भने पशुपति क्षेत्र विकास कोषले सूचना जारी गरेको छ, सार्वजनिक मिडियाहरूबाट सूचना जारी गरेको छ। सूचनामा भनेको छ, उसले त्यहाँ माइकिङ गरेर पनि भनेको छ, खाली गरिदिन आग्रह गरेको छ। उसले पटक पटक, एकपटक होइन, उसले महिनौ चौँ पटक पटकको सूचना जारी भएको छ क्या। अब राष्ट्रिय दैनिक पत्रिकाहरूमा पनि सूचना आएको छ, अरू माध्यमबाट पनि उसले सूचना दिएको हुनाले तपाईँ श्रीको जग्गा आज एक दिन रहँदा 2 4 4वटा 5वटा थपिँदै गयो क्या। त्यो थपिँदै गएपछि त खाली गर्नुपर्ने स्थिति हो होइन। त्यो खाली गर्नको लागि जुन किसिमको खाली गर्न हिजो पशुपति क्षेत्र विकास कोष नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको जुन आदेश लिएर नेपाल प्रहरीको एउटा टोली त्यहाँ पुग्यो, प्रहरी र विकास कोषको सुरक्षाकर्मी सहितको टोली पुगेको। अब हेर्नुहोस्, त्यो बिचमा चाहिँ के भन्दा केही आफूलाई सञ्चारकर्मी भन्न रुचाउनेहरू, हेर्नुहोस् है यहाँनिर अब सबैभन्दा गहन विषय हामी आज यो विषय के हो त भनेर हामीले जिरोबाट हामीले पनि यो कुरालाई खोज्यौँ। यस खोज्दाखेरि केही हिन्दूभन्दा बेधर्मीहरू त्यहाँ बसोबास गर्न गएकाहरू लगभग बहुमतहरू ती धर्मबाट आएका हुन् भन्ने कुरा विवाद रहेन। हामी यो विषयमा पशुपति क्षेत्र विकास कोषमा पनि आज हामीले छलफल पनि गऱ्यौँ, के हो त यो विषय चाहिँ के हो त, के को गम्भीरता हो भनेर विषयमा हामीले छलफल गर्दा ती पत्रकारले जसले आफूलाई दाबी गरिरहेका छन्, जो चाहिँ सच्चाइ मिसनरी, जो इसाईको एउटा सच्चाइ मिसनरी छ, त्यहाँबाट सञ्चालित भएका पत्रकार जसले उनले आफूलाई के चिज हो भनेर प्रस्तुत गरिरहेको छ। अब तपाईँले देख्नुभयो होला, तपाईँहरू सञ्चारकर्मी हुनुहुन्छ, पत्रकारिताको नर्म्स भनेको के हो त भन्दाखेरि म पनि कहीँ न कतैबाट सञ्चार माध्यमसँग जोडिएको मान्छे हुँ। अब हेर्नुहोस्, योभन्दा कतिलाई आपत्ति होला, कतिलाई यी कुराले इस्यु बन्ला, त्यो कुरा मलाई कुनै आपत्ति छैन, किन सत्य सत्य नै हो। भगवान् श्री पशुपतिनाथको शिरमा शिर फुल चढाउन राखिएको जग्गा जस्तो किसिमको अतिक्रमित भएको छ, त्यहाँनिर गएर तैँले सुर्ती खाएको थिइस् अथवा फलानो खाथिस्, तँ यो होस् यो होस् भन्ने अधिकार कसलाई राख्छ? सञ्चारकर्मीलाई त्यो अधिकार राख्छ। सञ्चारकर्मीले समाचार सम्प्रेषण गर्ने हो। जस्तो अहिले तपाईँले मलाई प्रश्न गर्नुभएको छ कोरोनाको विषय के ठिक के बेठिक भन्ने कुरा जुन तपाईँले खोज्नु भएको छ, ती अराजक शैली हो कि होइन? यो जिम्मेवार हुनुपर्ने कि नपर्ने? त्यसैले गर्दाखेरि हेर्नुहोस्, सबै चिजले आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ। जहाँसम्म तपाईँले 10 दिन पछाडि गर्दा 10 दिन पछाडि अर्को 50वटा घर बन्थ्यो क्या, समस्या त फेरि बल्झिन्थ्यो नि। त्यहाँ भनिएको छ, हिजो तपाईँले हामीले भिडियोमा सुनिरहेको छौँ, भिडियोमा भनिएको रहेछ के भन्दाखेरि तपाईँको घर उता तल एक तलाको घर छ नि भन्दा मेरो 4 तला भइरह्यो होस् न त, म किन बस्नु नपाउने? प्रश्न जवाफ हेर्नुहोस्, त्यहाँ जसले अतिक्रमण गर्नुभएको भिडियोमा सुनिएको आवाज छ नि, हामीले त्यो सुनेका छौँ, हामीले पनि त्यो भिडियो हेरेका छौँ। त्यहाँ भनिएको छ तपाईँको घर तल छ भन्दा मेरो 4 तला घर भयो भने तँलाई के मतलब?
म बस्न नपाउने, यो बाबा सुकुम्बासी के हो त? सुकुम्बासीको परिभाषाभित्र पर्छ। त्यसैले अब भगवान श्री पशुपतिनाथको जग्गा संरक्षण गर्ने कुरामा हामी तमाम हिन्दूहरूले मागेका थियौँ, संरक्षण हुनुपर्छ। केही दिन अगाडि मात्र कान्तिपुर दैनिक अथवा कान्तिपुर ई न्युज अथवा कान्तिपुर टेलिभिजन र अनि त्यसै गरी न्युज 24 लगायत जस्ता ठुला सञ्चार माध्यमहरू र अनलाइन मिडियाहरूले पनि धेरैले के भने पशुपतिको जग्गा अतिक्रमण भयो, त्यसलाई ध्यान दिएन, पशुपतिको पशु क्षेत्र विकासको मौन बस्यो, यसरी अतिक्रमण हुँदासम्म देखिएन भनेर यही समाचार सम्प्रेषण भएको तपाईँहरूले पनि हेर्नुभयो होला।
तर तपाईँले यो भन्दै गर्दा नि जस्तो आदि नयाँ टहरालाई चाहिँ हटाउने, पुरानो टहरालाई चाहिँ बस्न दिने, यो कस्तो खालको रणनीति तपाईँहरूको?
होइन, मेरो रणनीति भन्दा पनि हामी विश्व हिन्दू महासङ्घसँग सम्बद्ध सङ्गठनहरू हौँ होइन।
हजुर
हामीले यो मात्र होइन, इसाई मिसनरीका धेरैवटा हामीलाई अतिक्रमण हुँदैछ। तपाईँहरूलाई अर्को पनि अवगत गरौँ, पशुपतिको जङ्गलमा सबको अन्त्येष्टि गरिन्छ, त्यो हामीले अहिले रोकेका छौँ, त्यहाँ गर्न पाइँदैन भनेका छौँ। किन रोक्यौँ भन्दाखेरि यतिखेर सिबी गहतराज अर्थात् चरी बहादुर गहतराज क्रिस्चियन महासङ्घको अध्यक्षज्यू, उहाँले सम्मानित सर्वोच्च अदालतमा पशुपतिनाथमा हामीलाई समाधि गर्न दिएन, समाधि गर्न पाऊँ भनेर उहाँले मुद्दा हाल्नुभयो सर्वोच्च अदालतमा।
हजुर
सम्मानित सर्वोच्च अदालतले के भन्यो भने तिमीले धर्म मान्ने तिम्रो अधिकार हो, तर समाधि खोज्ने पनि तिम्रो दायित्व हो भनेर फैसला भयो।
हजुर हजुर
अब त्यो फैसला कार्यान्वयन जसले मुद्दा हाल्यो त्यो फैसला त उसले पनि मान्नु पर्यो नि त।
हजुर
त्यसरी हामीले अहिले त्यो हुँदैन भनेर हामीले रोकिरहेका छौँ। हेर्नुहोस्, चौतर्फीमा तपाईँले सुन्नुभयो होला, हामी तपाईँलाई फेरि आमन्त्रण गर्छौँ। सबको अवस्था हेर्नुभयो भने पशुपतिको जङ्गल कर्किटै कर्किटले भरिसक्यो क्या समाधि स्थलले।
हजुर।
ए बाबा, आज हामीले इसाई राष्ट्रहरूमा हामीले हाम्रो धर्म प्रचार गर्न सक्दैनौँ, पाउँछौँ हामीले कहिले छुट पाएका रेको सुन्नु भएको छ तपाईँले? हिन्दूले सह्यो भन्दा भन्दै आज हिन्दू इसाईहरू धेरै दाजुभाइहरूको अन्त्येष्टि यतिखेर पशुपति आर्यघाटमा भइरहेको छ, उहाँहरू जलाउन पनि आइरहनु भएको छ। हामी स्वागत गर्छौँ, हामीलाई कुनै पनि धर्मसँग होइन।
तपाईँहरू धर्म संरक्षण गर्दै हुनुहुन्छ, तर त्यही धर्म संरक्षकले चाहिँ यतिखेर धर्म नै बिर्सिएको देखिन्छ के। सबै त तपाईँको पीडक छैनन् होला, सबै त्यहाँ धनी छैनन् होला, कोही त पीडित पनि होलान् नि त, तिनीहरूलाई संरक्षण गर्न सक्नु भएन?
होइन, एकदमै हेर्नुहोस्, तपाईँले भनेको कुरा के हो भने तपाईँ यतिखेर काठमाडौँमा सुकुम्बासी राख्न तपाईँलाई जायज लाग्छ? मैले तपाईँलाई प्रति प्रश्न गरेँ, सम्भव छ? काठमाडौँको एक आना जग्गा बराबर अहिले 50 लाख रुपियाँ पर्छ। तपाईँ भोलि सुकुम्बासी राख्ने नाममा पशुपति त अहिले देख्नुभयो, पशुपतिको शिरमा फुल चढाउनको लागि राखिएको जग्गा हो क्या। तपाईँ अघि भन्दै हुनुहुन्थ्यो आदिलाई हटायो अथवा आदि रह्यो भन्ने तीनवटा त्यहाँ छाप्रो बाँकी छ, त्यो पनि पशुपति क्षेत्र विकास कोषले आज हामी बुधबार कुरा गरिरहेका छौँ, शुक्रबार सूचना प्रकाशित गर्दैछ, एक हप्ताको सूचना दिएर निकाल्दैछ।
हजुर हजुर
किनभने त्यो कहिले भयो भन्दाखेरि चाहिँ 62-63को जनआन्दोलन ताकामा राजनीतिक दलहरूले राखेका मान्छेहरू छन् क्या, त्यहाँ प्राधिकरणले बत्ती पनि दिइसक्यो, त्यसलाई खाली गर्नको लागि एक हप्ते सूचना आउने शुक्रबार प्रकाशित हुनेछ राष्ट्रिय दैनिक पत्रिकामा।
हजुर हजुर।
त्यो गर्ने भन्ने कुरामा आज कोषमा छलफल भएको छ।
सबैलाई हटाउनुहुन्छ तपाईँहरू?
सबै पुरै टोटल खाली गरिन्छ, अब त्यहाँ काँडे तार लगाइन्छ।
तर उहाँहरू त फेरि हामीसँग आधिकारिक कागज छ, पशुपति क्षेत्र विकास कोषले दिएको प्रमाण छ, हामीलाई बस्ने अधिकार दिएको छ भनेर भनिराख्नु भएको छ।
होइन, त्यो त आउला नि त, उहाँहरूसँग कागज छ भने हेरौँला, त्यो छलफल होला। तर पशुपतिनाथ क्षेत्र विकास कोषले पनि आफ्नो जग्गाको संरक्षण गर्न सकेन भने हामीले खबरदार भनेका छौँ, पशुपति क्षेत्र विकास कोषले पनि जग्गाको संरक्षण गर्नुपर्छ। किन भन्दा श्रीका नाममा राखिएको जग्गा अरू कुनै अतिक्रमण हुँदैन। यदि अतिक्रमणको कुरा गर्ने भने टुँडी खेलमा भोलि त कस्तो राम्रो सुगन्ध हुन्छ नि होइन, त्यहाँनिर पनि बस्ती बसाल्ने हो भने त्यहाँ त केही गर्नु पर्दैन, 10 त 7को जग्गा दिने हो भने तपाईँ जसले अगाडि गएर लिनुपर्छ भन्यो भने त्यहाँ 2-4 हजार मान्छे मर्न पनि सक्छन्, थिचेर पनि मर्लान्, के होइन?
हजुर हजुर हजुर।
तपाईँ त्यो जग्गा दिन सकिन्छ। त्यस कारणले गर्दा हेर्नुहोस्, काठमाडौँमा अर्को कुरा के खुला जग्गाको कुरा छ। कुनै पनि नेपालीले तपाईँ आज कुनै पनि नेपालीलाई तपाईँले सोध्नु भयो भने आफ्ना कारणले सुकुम्बासी भएका छन्, अरू कसैका कारणले सुकुम्बासी भएका होइनन् क्या। तपाईँ भाडा तिर्न पाइन्न भन्यो भने 4000को जस्ता लिएर दौडेर ठोक्रै गइन्छ क्या, मै भए जाइन्थ्यो होला क्या। तर के
त्यसो भए त्यहाँ क्रिस्चियनहरू छन्, हामी हिन्दूहरूले जग्गा, हिन्दूहरूको जग्गा किन दिने अथवा पशुपति क्षेत्र विकास कोषको जग्गा किन दिने भन्ने आक्रोश अथवा आवेग तपाईँको?
होइन, त्यो पनि तपाईँले गलत बुझ्नुभयो। मैले के भने इसाई मिसनरीमा लागेका मान्छेहरू, तपाईँले केही अनुहारहरू देख्नुभयो होला, सच्चाइ केन्द्रमा लागेका केही अनुहारहरू हामीसँग छ, त्यो उदाङ्गो बनाउँछौँ, हामी लिएर आउँछौँ। जसरी चिच्चाइरहेका छन् अनुहार लगाएर र चिच्चाका अनुहारहरू पनि देखाएको छौँ क्या, हामीले धेरै अनुहारहरू देखाएको छौँ। ती अनुहारहरू हामी तपाईँहरूको बिचमा लिएर आउँछौँ छिट्टै। तपाईँहरूलाई के कुरा हो भने यहाँनिर इसाईले गर्यो वा अरू हिन्दूले गर्यो भन्ने कुरा होइन, पशुपति क्षेत्र विकास कोषको जग्गामाथि जुनैसुकै भू माफियाहरूबाट जुन किसिमको चलखेल भइरहेको छ, खबरदार, यो हाम्रो स्वामित्व हो। किनभने यो सम्पूर्ण हिन्दूहरूका, तमाम हिन्दूहरूका, यो झन्डै 1.25 अर्ब हिन्दूहरूका आस्थाको केन्द्र पशुपतिनाथको जग्गा हो क्या। शिरमा फुल चढाउनको लागि स्वर्गीय रानी ऐश्वर्यले आफू अध्यक्ष हुँदा पशुपति क्षेत्र विकास कोषको हुँदा उनले व्यवस्था गरेको जग्गा हो क्या।
यदि तपाईँको त्यो जग्गाको संरक्षण भएन भने त्यो जग्गाको अर्थ के ला? यो जग्गाको किसिममा फेरि एउटा ठुलो कथा पनि छ।
होइन, टहरामै चाहिँ आँखा किन लाग्छ? बिल्डिङ बनेका छैनन् र पशुपतिका जग्गामा त्यहाँ चाहिँ आँखा किन लाग्दैन?
कहाँ छ पशुपतिको जग्गामा? कहाँ छ?
यति मात्रै जग्गा हो अहिले जति देखिएको छ पशुपतिको जग्गा यति मात्रै हो त?
तपाईँले एकदमै महत्त्वपूर्ण विषय उठाउनुभयो। हामी एकाध दिनभित्र काठमाडौँको कालो पुलमा रहेको ज्ञानेश्वर चर्च जो श्रीको नाममा रहेको जग्गाको विषयमा लिएर हामी कानुनी उपचार खोज्दैछौँ। तपाईँहरूलाई आज यो घोषणा गरेँ। आज हामी बुधबार बसिरहेछौँ, बुधबार अबको बुधबारभन्दा अगाडि नै यसको निर्णय आइसक्छ। हामीले त्यो पनि खबरदारी गरेका छौँ, किनभने तपाईँले जुन कुरा उठाउनु भएको छ नि, जग्गा पशुपतिनाथको नाममा 28,652 रोपनी जग्गा छ पशुपतिनाथको नाममा। अब जग्गा कहाँ छ भन्नुभयो भने तपाईँले घर बिल्डिङका कुरा गर्नुभयो नि, पशुपतिनाथ चाहिँ यसको जमिनदार हो होइन, मोही त हुन्छ नि, मोहीहरूको जग्गाको कुरा गर्नुहुन्छ नि, काठमाडौँका धेरै भागहरूमा पशुपतिका जग्गाहरू छन् जसलाई जग्गामा श्रीको जग्गा भनिन्छ, अर्थात् पहेँलो लाल पूर्जा हुन्छ क्या त्यो जग्गामा।
हजुर हजुर हजुर।
अब त्यो जग्गामा बिल्डिङ बन्छ किनभने मोहीले जग्गा घर त बनाउँछ नि, तर त्यो जग्गाको वास्तविक मालिक को भन्दा श्री भन्नाले श्री पशुपतिनाथ। त्यो जग्गा रैकर हुँदैन, अरू सबै जग्गाहरू रैकर हुन्छन्। 523वटा गुठी छन् नेपालमा, 523वटा गुठी मध्येमा 16वटा गुठी रैकर हुँदैन, अरू सबै जग्गा रैकर हुन्छ। त्यसैले यो रैकर हुने कुराको लागि चाहिँ के बुझिदिनुहोस् भने, त्यस कारणले गर्दा यो अर्थ के भन्दाखेरि तपाईँले मलाई एकैछिन मैले भने, मैले कुनै चर्चमा गएर, कुनै चर्च वा मैले मस्जिदमा गएर मैले भवन बनाएँ भने मलाई बनाउनु दिन्छन्? पक्कै मैले पाउँदिनँ नि, पाउँछु र त्यहाँ? त्यस कारणले गर्दा हेर्नुहोस्, अब चर्चकै कुरा गर्नुहुन्छ भने काठमाडौँको लैनचौरमा यस्तो राम्रो ठाउँमा चर्चको समाधिस्थल छ, त्यो समाधिस्थलमा हामीले घर बनाउन गयो भने हामीले पाउँछौँ? पाउँदैनौँ नि। या इसाई मिसाई होइन, इसाई होस् अथवा हिन्दू होस् अथवा बुद्धिस्ट होस् अथवा तपाईँ मुस्लिम होस्, जसले पनि यो अतिक्रमण गरिएको छ भने त्यो अतिक्रमण हो, त्यसलाई खाली गर्नुपर्छ, हाम्रो जोड हो।
त्यसो भए टहरा जति चाहिँ भत्किन्छन्।
टहरामा भने मैले अघि भने मोहीहरूको हकमा कानुनी ऊ हुन्छ क्या। मोही भनेको के हो भने जग्गाको स्वामित्व त मोहीसँग पनि रहन्छ नि, ऊ पनि बराबर हिस्सेदार हो नि, 50-50% हिस्सेदार हो नि। तपाईँ त्यसै कुरा गर्नुहुन्छ भने पाशुपत क्षेत्र तपाईँ चाबेलको चोकबाट पशुपतिसम्म आउनुभयो अथवा पुरानो बानेश्वरदेखि पशुपतिसम्म आउनुभयो भने त 99% घरहरू पशुपतिको जग्गामा छ, बिल्डिङ बनाएको छ, तर त्यसको भूस्वामित्व कसको छ भन्दा पशुपति क्षेत्र विकासको छ। अर्को पनि तपाईँलाई खोलौँ, अब जो गोठाटारमा अहिलेको जग्गाको विषय जुन उठान गर्नुभएको छ तपाईँहरूले, त्यो पशुपतिको जग्गामा चाहिँ भने पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिवले बालुवा काण्डा लाएर अख्तियारबाट कारवाही परेर निलम्बन परेका घटनाहरू छन् पशुपतिमा। त्यो बेला पनि कारवाही भएको छ, त्यो कसैलाई बाँकी रहेको छैन। पशुपति क्षेत्र विकास कोषका अहिले नेकपा एमालेका काठमाडौँ जिल्लाका अध्यक्ष निर्मल कुइकेल भन्ने हुनुहुन्थ्यो, पशुपति क्षेत्र विकासको सदस्य सचिव, उहाँलाई अख्तियार दुरुपयोग अनुसन्धानले बालुवा काण्ड लाएर उहाँको पद निलम्बन भएको छ।
हजुर हजुर।
त्यो बेला पनि त चुप लागेको होइन नि त।
अब एक वर्ष चाहिँ चुप लाग्नुहुन्छ, एक वर्षपछि त चुनाव आउँदैछ फेरि, फेरि त्यो चुनावमा त भोटर त चाहियो, फेरि भरिन्छ नि त त्यो जग्गा त।
होइन, अहिले तपाईँ एकदम सही कुरा गर्नुभयो। हामी के गरिरहेका छौँ भन्दा आज पशुपति क्षेत्र विकास कोषमा हामीले त्यही ध्यान आकृष्ट गऱ्यौँ। पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडा लगायतका हामी बसेका थियौँ। हामीले के भन्यौँ भने अब जग्गा हटाउने फेरि भोलि बनाउने फेरि त्यस्तो हुने भयो भने त राम्रो भएन भनेपछि अब काँडे तारको व्यवस्था तत्कालै हुन्छ।
हजुर
4 करोड रुपियाँ त्यसको लागि त्यो रिले वाल लगाउनको लागि बजेट व्यवस्था छ, त्यसको लागि तत्कालै कार्यान्वयन हुन्छ भनेर उहाँले प्रतिबद्धता गर्नुभएको छ। हामी हेर्छौँ र प्रतिबद्धता अनुसार त्यसको संरक्षण हुनुपर्छ। त्यो संरक्षण भइसकेपछि अब तपाईँले भने जस्तो निर्वाचन आयो भने दलहरूले पनि जग्गाको पूर्जा बाँड्लान् भोलि होइन, त्यस कारणले मेरा कार्यकर्ता राख्न सकिएला भन्ला, त्यो कुरा पनि हामी निरुत्साहित गर्छौँ। अब जहाँसम्म तपाईँले पशुपतिको जग्गाको बारेमा अघि आइरहनु भएको छ, तपाईँ लगायत सम्पूर्ण दर्शकहरूले पनि जान्नुपर्छ, जुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अहिले एयरपोर्ट जो छ, जसलाई त्यो एयरपोर्ट भनेको पशुपति क्षेत्र विकास कोषको नाममा छ त्यो जग्गा, त्यो बापत पशुपति क्षेत्र विकास कोषलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले भाडा तिर्छ वार्षिक रूपमा।
हजुर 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 हजुर
अब हेर्नुहोस्, जग्गै छ त प्लेन किन उडाएको भन्ने प्रश्न काम नगर्ला नि त त्यो होइन।
हजुर।
त्यहाँ पनि बिल्डिङको हिसाबले गऱ्यो भने नेपालका सबभन्दा राम्रा संरचना घरहरू बिल्डिङ छन् नि त्यहाँ, छैन र? त्यस कारणले गर्दा त्यसको उपयोगिता के हो भन्ने कुरा, अतिक्रमणको कहाँनिर पाटो, त्यो पाटो के हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। जसरी अहिले अराजक शैलीमा जसले उचालिरहेका छन् तिनका बारेमा भोलि पशुपति क्षेत्र विकास कोषले ती आफूलाई पत्रकार भनेर गएका पनि छन् केही अनुहारहरू हामीले स्केचिङ गरेका छौँ। ती अनुहारको विषयमा भोलि प्रेस काउन्सिल नेपालमा उजुरी जाँदैछ।
सरकारी निकायबाट पनि उजुरी जाँदैछ। तपाईँहरू ढुक्काउनुहोस्, हामी त्यसपछि पनि तपाईँहरूसँग भोलि बिहिबार पर्सि शुक्रबार हामी यथेष्ट प्रमाण लिएर फेरि भेट्छौँ तपाईँहरूसँग।
त्यसो भए अब पशुपति क्षेत्र विकास कोष अन्तर्गतका कुनै पनि कुरामा चाहिँ समाचार सम्प्रेषण गर्न हात बाँध्दै हुन्छ तपाईँहरू?
कसरी हात बाँधियो? पत्रकारिताको नर्म जसरी अहिले मसँग तपाईँले सोध्नुभयो नि, मसँग सोधे जस्तो कोषसँग पनि सोध्नुहुन्छ नि तपाईँहरूले, होइन? त्यसै गरी तपाईँले पीडितको पनि आवाज लिनु भएको छ होला, होइन? पीडित भनिएकाहरूको पनि आवाज आयो होला। त्यस कारणले के हो भने पत्रकारिताको नर्ममा दुई पक्षको भनाइ सम्प्रेषण हुनुपर्छ नि, के होइन?
हजुर,
कुनै मान्छेले जाकेट लगाएर गएको छ, त्यो जाकेट लगाएर जाँदाखेरि भित्र आइडी कार्ड राखेर गएको छ, पहिला उसले जति भन्नुपर्ने भनिसकेको छ, झैझगडा गर्छ, जब प्रहरी हस्तक्षेप हुन लागेपछि उसले हत्तरपत्तर जाकेट खोला, म त पत्रकारलाई किन हात हालेको भनेर गर्न पाइन्छ र? पत्रकार भनेको त बिचको बाटो हो नि। युद्धको भूमिमा त पत्रकारलाई आक्रमण हुँदैन, दुश्मन दुवै पक्षले आक्रमण नगरेर बचाउने चलन छ नि, त्यही भएर पो त्यो प्रेस भनेको अर्थ त्यो हो नि, के होइन? यहाँनिर त कस्तो भयो भने पत्रकार आफै समाचारदाता आफै त्यसको न्यायिक निर्णय पनि गर्ने अधिकारी हुँदा हुँदा अदालत पनि आफै बनिदिन्छन् क्या बेला बेलामा, के होइन? आरोपित पनि आफै, पीडक पनि आफै, पीडित पनि आफै, अनि हुँदा हुँदा त्यसको फैसला पनि आफै गर्छन् क्या। त्यस पाटोले मात्र खराब हो। तपाईँले समाचार सम्प्रेषण खुला रूपमा छ, आज मैले जसरी तपाईँहरूसँग सम्प्रेषण गरेँ त्यसै गरी पशुपति क्षेत्र विकास कोषका जिम्मेवार अधिकारीहरू पनि यो बोल्न सक्नुहुन्छ, उहाँहरू बोल्नुहुन्छ।
भत्काउन पनि जानुहुन्छ, त्यसपछि पत्रकारले समाचार सम्प्रेषण गर्यो भनेर तपाईँहरू पत्रकारमाथि खनिनु पनि हुन्छ, अनि अझै गल्ती र आरोप अनि मुद्दा लाउँछु भन्दै पत्रकारमाथि नै खनिराख्नु भएको छ।
होइन? कसरी तपाईँ पनि समाचार सम्प्रेषण गर्नुभएको छ नि, तपाईँको मिडियाहरूमा, तपाईँहरूको मिडिया पनि देखाएको छु नि त, तर तपाईँहरूलाई हामीलाई उड सोध्यौँ र कहिले पत्रकारिताको नाम तपाईँहरूलाई हामीले केही कुरा सोध्यौँ र? पत्रकार भनेको झैझगडा गर्नु दूत हो र? पत्रकार भनेको जिम्मेवार बन्नुपर्छ कि पर्दैन? तपाईँ आज अराजक छैन भनेर तपाईँहरू भन्न सक्नुहुन्छ? अराजक शैलीलाई अराजक भन्न नपाइने। कुनै पनि जिम्मेवार मान्छेले जिम्मेवार रूपमा प्रस्तुत हुनुपर्ने कि नपर्ने? तपाईँहरूबाट अपेक्षा कि जनताले के अपेक्षा गर्छ? तपाईँहरू सूचनाको स्रोत हो, तपाईँ जनताको तेर्सो आँखा हो, के होइन? हाम्रा दुईटा आँखापछि एउटा बिचको आँखा तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूले दिएको सूचना सबैले मान्नुपर्छ। तर कहाँनिर कुन ठाउँमा सही थियो, कुन ठाउँमा गलत थियो, भगवान् श्री पशुपतिनाथको श्रीको नाममा रहेको जग्गा खाली गर्न जाँदा केही कसको पो के भत्किनेवाला थियो, त्यो भत्किन गयो, ठिक छ, उनीहरूले गलत गरे, गलतको मात्रा अनुसार कारवाही गरेन, हामीलाई के आपत्ति छ? कुनै आपत्ति होइन नि। तर त्यसलाई बङ्गाएर त्यहाँनिर आज कोरोनाको नाममा बस्न नमिल्ने हो, यति दिन राख्दा के हुन्छ, उति दिन यति राख्दा हुन्छ, न्यायाधीश हो। तपाईँ मेरो जग्गामा आएर भोलि कसैले भवन बनायो भने त्यो खाली गर्ने कि नगर्ने? भोलि पशुपतिनाथको जग्गा आज जुन ठाउँमा मैले यहाँ बोलिरहेको छु, गौशालाको यो मूल बाटोमा पर्छ, यहाँनिर आएर भोलि अतिक्रमण भयो भने खाली गर्ने कि नगर्ने? कोरोनापछि खाली गरौँला भनेर भन्छौँ र हामी? खाली त हामी तत्कालै गर्नु पर्ला नि त त्यो। त्यसैले त्यो खाली गर्ने अभियानमा जाँदा कसैले कसैलाई गलत रूपमा आउँछ भने त्यो कसैलाई धम्काएको होइन, कसैलाई गरेको होइन। हामीले के भन्यौँ भने यो चिज के हो त भनेर कोषलाई हामीले ध्यान गर्दा कोष आफै पनि गम्भीर छ, कोष आफैले कारवाहीको पाटो गर्नुपर्छ भनेर कोषले आफ्नो धारणा ल्याइरहेछ। त्यस कारणले हामीले के भन्यौँ भने यो हामीले संरक्षण हुनुपर्छ भनेको यो सम्पूर्ण हिन्दूहरूको आस्थाको केन्द्र हो क्या। तपाईँ यतिखेर मैले मुसलमानहरूको मुस्लिम राष्ट्रहरूमा म धेरै राष्ट्रहरूमा गएको छु, भदौ 19 को जुन राष्ट्रहरूमा जाँदा हामीलाई हिन्दू भएका कारणले भिसा नदिएका राष्ट्रहरू पनि छन्। तत्कालीन राष्ट्रिय सभाका अध्यक्ष डाक्टर मोहम्मद मोहसिनको नेतृत्वमा हामी गएका थियौँ, हामीलाई केही देशहरूमा छिर्न पनि दिएन। के कारणले भन्दा हामी हिन्दू राष्ट्रबाट आयौँ क्या, तत्कालीन हिन्दू राष्ट्रकोबाट आयौँ भनेर। त्यस कारणले हामीले त्यति त गरेका छैनौँ नि। ए बाबा, तपाईँलाई आज कुन चाहिँ चर्चलाई हामीले आक्रमण गरेका छौँ? कसैलाई हामीले त उदार भाव छौँ नि त, हामी सबैसँग समभाव नै गरिरहेका छौँ।
तर आक्रमणको बाटो सुरु चाहिँ गर्नुभएको छ।
हामीले गऱ्यौँ, तपाईँलाई त्यस्तो लाग्छ?
जस्तो मेसिनरीहरू लागि परेका छन् यिनीहरूलाई हटाउँछु भनेर भनिराख्नु भएको छ।
तपाईँले पशुपतिनाथको हाम्रो छातीमा आएर कसैले हामी माथि आएर सब गाड्छन् अनि के हामी ताली बजाउँ? हामी पनि निकाल्छौँ, किनभने हाम्रो अस्मितामाथि, हाम्रो भोलेनाथको शिरमाथि आएर त्यो जङ्गलमा आएर सब गाड्छ भने हामी चुप लागेर बसौँ? सब गाड्न आफूले गर्नु पऱ्यो नि। सर्वोच्च अदालतमा मुद्दा हाल्ने बेलामा त्यो सिबी गहतराज अर्थात् चरीबहादुर गहतराजले मुद्दा हाल्ने, उहाँले मुद्दा हाल्दा अदालतले के भनेको छ भन्दा तपाईँले धर्म मान्ने तपाईँको अधिकार हो, तर समाधि खोल्ने पनि तपाईँको दायित्व हो भनेको छ क्या। तपाईँ जलाउन आउँदा कसलाई हिन्दू भने सोधिन्छ र या लेखिन्छ र? फर्ममा लेख्ने चलन त छैन, त्यहाँ तपाईँको धर्म के भनेर लेखिन्छ र? लेखिँदैन नि। जो आए पनि समाधि हुन्छ। तपाईँ अहिले कोरोनाको करमा हेर्नु भएको छ, दिनमा झन्डै 80वटा भन्दा बढी सबको अन्त्येष्टि हुन्छ, त्यहाँनिर धर्म के तेरो भनेर कसैले सोध्छ र? सोध्दैन नि। त्यस कारणले गर्दा यो के हो भने हाम्रो अस्मितामाथि, हाम्रो छातीमा टेकेर टाउकोमाथि कसैले सब गाड्न आउँछ भने त्यो चाहिँ खबरदार, हामी त्यो मान्दैनौँ।
पक्कै पनि समय दिनुभयो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै यहाँहरूले पनि महत्त्वपूर्ण समय दिनुभयो। यो एउटा कुरा के हो भने सनातनदेखि मान्दै आएको हाम्रो हिन्दू धर्म, संस्कृति, संस्कार र परम्परा, हामीले हाम्रो धर्मको संरक्षण गर्छौँ, तर कुनै अरू धर्मलाई हामीले त्यो किसिमको गलत हो भन्न खोजेको पनि छैनौँ, गर्दैनौँ पनि। तथापि हामी फेरि एउटा गालामा थप्पड हान्यो भने अर्को गाला थाप्दैनौँ, त्यो प्रतिरोध गरिन्छ र इसाईहरूले समयमा सच्याउन् हाम्रो आग्रह छ।